अस्ति भाउजू त ल्याइयो, अब पार्टी चाहिँ खानु परेन त। पार्टी खानु जानु भनेर यसो हेरेको त मेरो बसन्तीमा पेट्रोलै रहेन रहेछ। त्यही भएर सुरुमा हामी लागि मेरो बसन्तीमा पेट्रोल हाल्न। आर्थिक मण्डीको कारणले जम्मा 300 रुपियाँको पेट्रोल हाले। त्यस पछाडि साथीहरू कफी खाने भनेपछि हामी लागि my cafe, आफ्नो आफ्नो चोइसको कफी लियौँ। त्यस पछाडि हामी लाग्यौँ पार्टी खानलाई। पार्टी हल चाहिँ बब्बाल तरिकाले श्रृङ्गारिएको रहेछ। सो एक झलक दाजु भाउजूलाई हेऱ्यौँ अनि सिधै लाग्यौँ खाजा खानतिर। सुरुमा चाउमिन खायौँ, त्यस पछाडि चाट, त्यस पछाडि जलेबी। एउटा हातमा फोन थियो अनि खानु अप्ठ्यारो भएर सिधै खाइदिएँ मैले जलेबी चाहिँ। जलेबी चाहिँ जे होस् एकदमै कडक थियो। त्यस पछाडि हामी लाग्यौँ पानीपुरी खान। घाँटी खसखस गरिरहेको थियो, त्यही भएर मैले पानीपुरी चाहिँ धेर खाइनँ। अब रिसेप्सन पार्टीमा आएपछि पुलाउ त खानै पर्यो। एक प्लेट भेज सेट लिएर म चाहिँ मस्त खान थालेँ। पुलाउ खाँदा मासु नहुँदा त कस्तो कस्तो लाग्ने के, तर जे भने पनि खाना भेज सेट भए पनि बबालै थियो। झन् यो रसबरी त ओहो हो हो एक नम्बरको थियो। अब यत्रो खाएपछि घटाउनु त पर्यो भनेर डान्स हान्नतिर लाग्यौँ हामी। अब दाजु भाउजूको बेमा दाजु भाउजूको डान्स नहेरी त कहाँ चित्त बुझ्छ र। एकछिन मजाले दाजु भाउजूको डान्स हेऱ्यौँ। त्यसैसँग यो बे पनि सक्यो। अब भोलि फेरि अर्को बेको तयारीमा लाग्नु पर्यो। आम्मामा कम्ती गाह्रो छ मलाई।